राखिराख्नु भएको छ होइन।
हजुर।
जस्तै शनिबारलाई चाहिँ उहाँले श्रमबार भनेर चाहिँ भन्नुभएको छ, त्यो मिलाउन चाहन्छु।
हस्तान्तरण गर्दा दिदी यो गेट मात्रै र श्रम सास्कृती पार्क मात्रै गर्नुहुन्छ कि अरू त बनेकै छैन, बनिँदैछ संरचना?
होइन, यस्तो हुन्छ, अहिले चाहिँ हामीले जुन जुन संरचनाहरू सम्पन्न हुन्छ होइन, जस्तै यो चाहिँ अहिले चाहिँ प्रवेश गेट मात्रै गर्छौँ अहिले चाहिँ होइन।
हजुर हजुर हजुर।
अहिले हस्तान्तरण गर्दाखेरि चाहिँ अनि अलिक पछाडि चाहिँ अब आराधरान पार्कको त त्यहाँ एकदमै धेरै कुराहरू जोडिएको छ, ती कुराहरूलाई म्यानेज गर्न, एकै ठाउँ गर्न र अझै राम्रो बनाउनको लागि त्यहाँ पनि तयारी हुँदैछ।
हजुर।
अनि त्यो पनि त्यस पछाडि हुन्छ, त्यो अलिक पछाडि हुन्छ, तर यो प्रवेश गेट चाहिँ अलिक चाँडै हुन्छ, यसको तयारी भइरहेछ।
जस प्रवेश गेट पहिला अनि पछाडि चाहिँ आराधरान गर्नुहुन्छ, दुईवटा एकैचोटि त होइन?
हजुर, हुँदैन।
गमला चाहिँ यो श्रम संस्कृति पौरखी गेटदेखि श्रमदान पार्कसम्म नै लाउनु हुने हो दिदीहरूले?
हामीले चाहिँ अब सुरुको योजना चाहिँ के थियो भन्दाखेरि यो प्रवेश गेटदेखि चाहिँ माथि आराधरान पार्कसम्मको एक साइडमा चाहिँ लाउने यो गमला राख्ने प्लानिङ थियो।
हजुर।
तर अब अहिले आएर चाहिँ के भयो, ट्याक्स पनि सुरु भइसक्यो नि त होइन, टिकट शुल्कहरू चाहिँ लिन थालिसकेपछि होइन, शुल्क लिन थालिसकेपछि चाहिँ अब बाँकी रहेका चाहिँ अधुरा कुराहरू होइन, ती कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सरकारको दायित्व पनि बोध होस् भन्न पनि चाहन्छु म चाहिँ होइन।
हजुर हजुर हो। हजुर हजुर।
शुल्क
ल दिदी नमस्कार, सेवारो।
नमस्कार सेवाहरू।
आज फेरि तपाईँलाई श्रम संस्कृति पार्कभित्र यसरी देखेँ, हुन त सोध्नु नहुने श्रमदान आज चलिरहेछ।
होइन, सोद्धा केही फरक पर्दैन।
आज विशेष के कामले यहाँनिर आइराख्नु भएको छ, थोरै जानकारी दिनुहोस् न।
आज चाहिँ श्रमदान गर्ने दिन हो, श्रमबार।
हजुर।
धरानमा चाहिँ बारहरूको पनि अर्को होइन, बारहरूको पनि अर्को नाम चाहिँ मेयर हर्क साम्पाङले राखिराख्नु भएको छ होइन।
हजुर।
जस्तै शनिबारलाई चाहिँ उहाँले श्रमबार भनेर चाहिँ भन्नुभएको छ। त्यो श्रमबारका दिन चाहिँ माथि श्रमदान कार्यक्रम भइरहेको छ। अनि आज चाहिँ श्रमदानका पनि विभिन्न ठाउँहरूमा जहाँ बढी काम हुन्छ त्यहाँ श्रमदान कार्यक्रम हुन्छ होइन। आजको सेड्युल रहेको छ श्रम संस्कृति पार्कभित्रको यो चाहिँ आराधरान पार्क पारिपट्टिको त्यो ठाउँमा चाहिँ श्रमदान भइरहेको छ। त्यो श्रमदानका लागि म पनि श्रम गर्न आएको र आउँदाखेरि चाहिँ यहाँ बाटोमा यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा, प्रवेश गेटमा चाहिँ यो चाहिँ हाम्रो निर्माण समितिमा छु म चाहिँ, त्यसैले म आउँदाखेरि यहाँ चाहिँ एकछिन टक्क अडिएर यसो हेरेर होइन, बुझेर, अनि जस्तै यो गमलाहरू यो चाहिँ त्यो श्रम संस्कृति पार्कको गेटको साइडमा चाहिँ यो बाटोहरूको साइडमा चाहिँ सुन्दरता थपोस् भन्नका लागि चाहिँ अनि श्रम संस्कृति पार्कको प्रवेश गेटको साइडहरूमा चाहिँ बाटोको साइडमा चाहिँ त्यो बाटोलाई अझै सुन्दरता थपियोस् भन्नको हिसाबले चाहिँ हामीले यो सुन्दर सुन्दर गमलाहरू होइन राखिरहेका छौँ।
हजुर हजुर।
गमलामा फुल रोप्ने कामहरू भइरहेको छ अहिले होइन।
हजुर हजुर
त्यो भएर चाहिँ यही सिलसिलामा यसो सरसल्लाह गर्नको लागि पनि, हेर्नको लागि, कामको लागि पनि म बसेको।
हजुर। अनि यो गमलाहरू अब यो अहिले डोनरहरू आउँदै हुनुहुन्छ, त्यो दाताहरूले दिँदै हुनुहुन्छ नि, फेरि पनि तपाईँहरूले यो गमला चाहिँ यो श्रम संस्कृति पौरखी गेटदेखि श्रमदान पार्कसम्म नै लाउनु हुने हो दिदीहरूले?
हामीले चाहिँ अब सुरुको योजना चाहिँ के थियो भन्दाखेरि यो प्रवेश गेटदेखि चाहिँ माथि आराधरान पार्कसम्मको एक साइडमा चाहिँ लाउने यो गमला राख्ने प्लानिङ थियो।
हजुर।
तर अब अहिले आएर चाहिँ के भयो भनेदेखि यहाँ श्रमदान चौतारी पनि बनिरहेको, अनि त्यस पछाडि परतिर गोर्खा पार्क पनि बन्ने भएकोले गर्दाखेरि अब तिनीहरू निर्माणाधीन अवस्थामा छन्। अनि त्यहाँ चाहिँ अहिले नै राखिहाल्न नमिल्ने भएकोले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ श्रमदान चौतारीसम्म मात्रै गर्ने भन्ने चाहिँ भइरहेछ। अब बाँकी चाहिँ त्यस पछाडि चाहिँ अब फेरि हामी नयाँ अपडेट गर्छौँ, अहिले चाहिँ त्यतिकै लागि।
नयाँ अपडेट गर्नुहुन्छ। हजुर। यो पार्कहरू निर्माण दिन सकेर पछि यो अब तपाईँहरूले यो डिपिआर बनाउनु भएको रहेछ यो बाटोको, जुन डिपिआर मलाई नि एकदम राम्रो लाग्यो है, देख्दा नै यसो बसौँ बसौँ है, यहाँ चाहिँ छोडेर नजाउँ जस्तो।
हजुर, हो, धन्यवाद। बसौँ बसौँ लाग्यो, नजाउँ जस्तो
अनि यो दिदी यो डिपिआरको लागि यो जुन एउटा इन्टरलक छाप्ने बाटो देखेको छु नि है, त्यो इन्टरलक यहाँले कहिलेदेखि लाउनुहुन्छ भन्ने थोरै विषय जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
एकदमै। अब यो इन्टरलकको कुरामा चाहिँ के छ भन्दाखेरि अब जनश्रमदान अनि आर्थिक दाताहरू र जनताले गरेको श्रमदानबाट चाहिँ यत्र धेरै धेरै संरचनाहरू निर्माण सम्पन्न नै भइसके, कति चाहिँ भइरहेका छन् भनेपछि यो इन्टरलकको लागि चाहिँ धरान नगर सरकारले गरिदियो हुन्थ्यो भन्ने चाहिँ हामीले अपिल,
हजुर। तपाईँको अपिल कि तपाईँहरूको समूहले जुन
हाम्रो अपिल नै हो होइन। हामी काम गर्दाखेरि हाम्रो टिम छौँ, टिममा टिम सबै टिमको आवाज एकजनाले चाहिँ ल्याउने हो होइन, बोल्ने हो। अनि त्यो टिम मेम्बरको तर्फबाट मैले नै अपिल गर्ने हो होइन। हामीले यत्रो धेरै मेहनत गरेर विदेशतिर हुनेहरूले सहयोगदाताहरूले सहयोग जुटाइदिएर अनि यहाँबाट चाहिँ के अरे श्रमदानमा आएर श्रमिकहरूले दान गरेर दिनभरि भरि चाहिँ आफ्नो काम छोडेर श्रमदान गरेर बनाएका यी संरचनाहरू त बनिसके होइन।
हजुर हजुर हजुर।
पर्यटकको एकदमै चाहिँ भिड पनि आकर्षण पनि बढिरहेको छ र अनि भइरहेको छ। अब यति गरिसकेपछि चाहिँ जनताले यति गरे भने सरकारको त एउटा दायित्व पनि हो।
हो।
अब यो इन्टरलकको काम चाहिँ जनता के अरे सरकार धरान नगर सरकारले गरिदिनु भए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ अपिल पनि हो। र हामीले अब यहाँ यो एरियामा यति धेरै तुरन्त यहाँ अहिले त के अरे ट्याक्स पनि सुरु भइसक्यो नि त होइन, टिकट शुल्कहरू चाहिँ लिन थालिसकेपछि होइन, शुल्क लिन थालिसकेपछि चाहिँ अब बाँकी रहेका चाहिँ अधुरा कुराहरू होइन, ती कुराहरू चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सरकारको दायित्व पनि बोध होस् भन्न पनि चाहन्छु म चाहिँ होइन।
हजुर हजुर हो। हजुर हजुर।
शुल्क लिइसकेपछि चाहिँ यो बाँकी रहेका अव्यवस्थित कुराहरू जसले चाहिँ यो जस्तो गेटलाई चाहिँ सुन्दर थप्नको साथै त्यसले अलिकति कुरूपै देखाइरहेको छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
दुलामे छ होइन? हजुर हजुर।
यो बाटोहरूले यस्तो ढुङ्गाहरूले सानसानो बालबच्चाहरू पर्यटकहरू धेरै चाहिँ आइराख्नु भएको छ होइन। अनि ठोक्किने लड्ने त्यस्तो खालको कुराहरू अल्झाउने टाइपको भइरहेछ। जब शुल्क लिइसकेपछि चाहिँ अब त्यो शुल्कबाट आएको के अरे रकमहरूले चाहिँ यी हामीले गर्न बाँकी रहेका कुराहरूलाई चाहिँ सरकारले मेन्टेन गरिदिए हुन्थ्यो भन्ने लागेको छ क्या।
भनेपछि यो कति मिटर होला, लगभग 200 मिटर होला होइन?
हजुर
यो तल पार्क एसडिबी पार्कदेखि यो श्रम सास्कृती पार्क यति चाहिँ नगरले स्थानीय सरकारले चाहिँ यो टाइल अथवा इन्टरलक लगाइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहना कि माग पनि राखिसक्नु भएको छ?
हजुर हजुर हुन्थ्यो। उहाँहरूले अरू कसैबाट बजेट निकाल्न पनि परेन, यहीँ स्वयं टिकट घरबाट आएको शुल्कहरूबाटै गर्न पनि सकिन्छ।
हजुर। शुल्क हजुर
यहाँ ठुलो अमाउन्ट पनि लाग्दैन, उहाँहरूले अर्को बजेट पास गराउनु पनि परेन, के के गर्न पनि परेन, धेरै हामीले भूमिका त्यो गरिराख्न पनि पर्दैन।
लाग्दैन। हजुर
यहाँ स्वयं आफै यही चाहिँ पार्कले इन्कम सोर्स दिन थालेको छ, त्यही स्रोतहरूबाट चाहिँ यसलाई मेन्टेन गरिदिए हुन्थ्यो भन्ने चाहिँ लागेको छ क्या मलाई चाहिँ।
हजुर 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 अवश्य पनि।
मलाई होइन, हामी सबैलाई।
हजुर, हामी तपाईँहरू सबैको सोच कि तपाईँहरूले एउटा कुनै पनि निवेदन मौखिक रूपमा भनिसक्नु भएको छ नगरलाई?
नगरले चाहिँ पहिला चाहिँ नगरले नै यो गर्छ भन्ने कुरा चाहिँ कता कता कुरा चाहिँ भएको हो। अब मेयर साहबसँग काम गर्न बाँकी, सुरु सल्लाह गर्न बाँकी पनि छ।
हजुर हजुर हजुर।
उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ। अब उहाँसँग कुरा गर्न अहिलेलाई चाहिँ पाएको छैन, तर हामी तुरन्तै कुरा गर्दैछौँ।
पाएको छैन। अनि दिदी, अब विशेष आज तपाईँ यहाँ आउनुभयो है, कामको सिलसिला त तपाईँहरूको हुनु त बिजी नै हुनुहुन्छ, एकदम तपाईँलाई धेरै व्यस्त देख्छु जति बेला पनि फोनमै मात्रै।
हजुर,
अहिले नै म हुँदा हुँदै 3-4 चोटि फोन आइसक्यो है, यति 7 मिनटमा 4 चोटि फोन आइसक्यो तपाईँको।
आउँदै कति आइसक्यो।
अब भनेपछि कति बिजी हुनुहुँदो रहेछ है दिदी।
अलिअलि।
अब यो श्रम संस्कृति पार्क अनि यो आरा धरान यो तपाईँहरूको पौरखी गेट हस्तान्तरण हुन्छ भन्दै हुनुहुन्थ्यो, कहिलेसम्म होला यो?
यो चाहिँ अब अहिले धेरैवटा कामहरू भइरहेको छ होइन।
हजुर
मैले अहिले चाहिँ के के पनि के चाहिँ भन्ने गरेको छु भने समयभन्दा काम धेरै भइरहेछ क्या, अनि त्यो भएर चाहिँ टाइमहरू मिलाउन सकिरहेका छैनौँ।
हजुर हजुर। अँ
तर हामी यो चाहिँ अब यही महिना होइन, यही महिनाभित्रमा चाहिँ हस्तान्तरण गर्ने भन्ने तयारी भइरहेछ।
अँ अँ
फेरि प्लानिङहरू पनि थपिरहेको छ। अब यहाँ इन्टरलक गर्नुपर्ने अवस्था आयो भने अझै लम्बिन्छ होइन। अब त्यसमा खासै ठुलो हतार बुझाइहाल्न हतार पनि छैन, किनभने अब सुरुवात त भइसकेको छ होइन।
शुल्क लिन सुरुवात भइसकेपछि अब त्यस्तो साह्रै हतार पनि छैन। हामीले सकेसम्म राम्रो बनाएर होइन गर्दाखेरि हुन्छ भन्ने भएर अब अलिकति केही लम्बी लम्बी हुन्छ।
हस्तान्तरण गर्दा दिदी यो गेट मात्रै र श्रम सास्कृती पार्क मात्रै गर्नुहुन्छ कि अरू त बनेकै छैन, बनिँदैछ संरचना?
होइन, यस्तो हुन्छ। अहिले चाहिँ हामीले जुन जुन संरचनाहरू सम्पन्न हुन्छ होइन, जस्तै यो चाहिँ अहिले चाहिँ प्रवेश गेट मात्रै गर्छौँ अहिले चाहिँ होइन।
हजुर हजुर हजुर।
अहिले हस्तान्तरण गर्दाखेरि चाहिँ अनि अलिक पछाडि चाहिँ अब आराधरान पार्कको त त्यहाँ एकदमै धेरै कुराहरू जोडिएको छ। ती कुराहरूलाई म्यानेज गर्न, एकै ठाउँ गर्न र अझै राम्रो बनाउनको लागि त्यहाँ पनि तयारी हुँदैछ।
हजुर।
अनि त्यो पनि त्यस पछाडि हुन्छ, त्यो अलिक पछाडि हुन्छ, तर यो प्रवेश गेट चाहिँ अलिक चाँडै हुन्छ, त्यसको तयारी भइरहेछ।
जस प्रवेश गेट पहिला अनि पछाडि चाहिँ आराधरान गर्नुहुन्छ, दुईवटा एकैचोटि त होइन?
हजुर, हुँदैन।
होइन, यो तपाईँहरूको समिति फाल्टो फाल्टो हो कि एउटै हो समिति?
समितिमा समिति फाल्टु फाल्टु हो, तर आराधरान पार्कको निर्माण समितिमा पनि म भएकोले गर्दा र यहाँको पनि निर्माण समितिमा म भएकोले गर्दाखेरि चाहिँ म चाहिँ दुइटैमा छु होइन।
फाल्टो फाल्टो। हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अब काम दुइटैतिर गर्नुपर्ने भएकोले पनि फरक फरक हिसाबले गर्नुपर्छ, समिति फरक छ।
फरक फरक हिसाबले गर्नुहुन्छ भनेपछि तपाईँहरूको त्यो समिति चाहिँ फाल्टै छ, तर दुइटै समितिमा तपाईँ हुनुहुन्छ।
दुइटै समितिमा म चाहिँ दुइटै समितिमा म जस्तै रोजनजी पनि यो समितिमा हुनुहुन्छ, यो निर्माण समितिमा, प्रवेशद्वार निर्माण समितिमा, अनि आराधरानको त उहाँ विशेष भइहाल्नुभयो होइन।
तपाईँ मूल समितिमै हुनुहुन्छ दुइटा? हजुर। हजुर हजुर।
अनि उहाँ म चाहिँ यो दुइटा समितिमै भएकोले गर्दाखेरि कामहरूलाई चाहिँ पालै पालो मिलाएर गर्नुपर्ने हुन्छ। त्यसैले अब चाँडै चाँडै हुन्छ।
चाँडै नै गर्दै हुनुहुन्छ हस्तान्तरण। भनेपछि दिदी यो अब जति पनि गमलाहरू आउँदैछ अहिले धमाधम आउँदै हुनु दाताहरूले दिइराख्नु भएको छ होइन, यहाँदेखि आराधरानसम्ममा तपाईँहरूलाई कतिवटा गमला डोनेट भइसक्यो र कतिवटा डोनेट लिनु चाहनुहुन्छ अब?
यस्तो थियो। अब त्यो सुरुको प्लानिङ अनुसार चाहिँ आराधरान पार्कसम्मको यही गमलाहरू राख्ने प्लानिङ हुँदाखेरि चाहिँ त्यहाँ 150-200वटा गमला चाहिन्थ्यो होइन, 150-200वटा गमलाको आवश्यकता पर्थ्यो। तर अब अहिले चाहिँ हामीले यो चाहिँ श्रमदान चौतारीसम्म मात्रै लाने भएकोले गर्दाखेरि लगभग हामीलाई गमला चाहिँ अहिले चाहिँ पुगिसकेको
पुगिसक्यो है?
छ। अनि त्यतिकै अनावश्यक रूपमा सहयोग लिएर पनि हुँदैन, काम पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ, तुरन्तै कामको रियाक्सन आउनुपर्छ।
हुँदैन, बनाइदिनु पर्छ। पर्छ। सही हो।
जसरी हामीले यो के अरे श्रम संस्कृति पार्कको गेट बनि नसकेर हस्तान्तरण नगरिकनै चाहिँ यहाँबाट चाहिँ स्रोत आउन थाल्यो होइन।
हजुर।
अनि हो यसरी चाहिँ कामको रियाक्सन चाहिँ रिजल्ट चाहिँ छिटो आउनुपर्छ भन्ने भएकोले गर्दाखेरि अब अहिले चाहिँ गमलाको लागि चाहिँ हामी सहयोगको लागि लिँदैनौँ। र यो श्रमदान चौतारी बनिसकेपछि फेरि त्यहाँ अर्कै होइन अर्कै कन्सेप्टमा आउँछ। त्यस पछाडि हामी फेरि पनि अपडेट गर्छौँ, त्यति बेला पनि तपाईँहरू जोडिनु होला।
दिदी यो तपाईँले लिँदैनौ भन्नुभयो, अब उठाउँदैनौँ डोनेट यो गमलाको लागि भन्दै गर्दा तपाईँले होइन, अहिलेसम्म गमला चाहिँ कतिवटा चाहिँ दाताहरूले डोनेट दिइसक्नुभयो यकिन थाहा छ?
मलाई पनि यस्तो भइरहेछ, हामी अस्ति अरू धेरै कामहरूमा चाहिँ बढी इङ्गेज भएकोले गर्दाखेरि गन्न पनि बाँकी नै छ, त्यो लेखेर राखेको छ फाइलमा। अनि रोजनकोमा नि एकदमै धेरै भइरहेछ होइन।
हजुर हजुर
मेरै थ्रुबाट आएको चाहिँ मैले हिजो अनाउन्स गरेको थिएँ होइन, थुप्रैजनाको नामहरू ठ्याक्कै गन्न चाहिँ निकै धेरै हुनुभएको छ, त गन्न चाहिँ यति नै ठ्याक्कै भनेर गन्न चाहिँ भोलिकोमा चाहिँ गन्छौँ हामी।
हजुर हजुर। गर्नुहुन्छ, पारदर्शी हुनुहुन्छ।
हजुर
भनेपछि यो दिदी त्यो छेउ साइड र देब्रे साइड दाहिने साइड दुवै साइड चाहिँ यो तपाईँहरूले गमला राख्ने हो कि एक साइड मात्रै हो?
हजुर, एक साइड मात्रै। यो गेट जानेको चाहिँ दाहिने साइडमा चाहिँ खुल्ला स्पेसहरू छ होइन।
हजुर हजुर हजुर।
अनि यसको यो गेटबाट आराधरान पार्क जाँदाखेरि चाहिँ दाहिनेपट्टिको साइड चाहिँ खाली स्पेस भएकोले गर्दा र अर्को साइड चाहिँ भित्ता भएकोले गर्दाखेरि भित्तामा त अब के अरे शिलालेखका त्यो उहरू भेन्यूहरू बनाइरहेको होइन, अनि बोट बिरुवाहरू धेरै भएकोले गर्दाखेरि अर्को साइडमा चाहिँ भित्ताको साइडमा चाहिँ हुँदैन, यता दाहिने साइडमा चाहिँ हुन्छ।
दाहिने साइडमा चाहिँ हुन्छ है। भनेपछि यो डिपिआरमा चाहिँ दुईपट्टि देखाएको थियो र मैले यो क्वेसन गरेको दिदीलाई।
होइन, यो चाहिँ यस्तो छ, यहाँ पर अलिक परबाट चाहिँ वारिपारी पनि हुनसक्छ, त्यो चाहिँ अब अहिलेलाई नै चाहिँ त्यो छैन, त्यहाँसम्म छ।
हजुर। वारिपारि ए जस भनेपछि अब कोही दाताले मेरो राखिदिनुहोस् अब मेरो पनि भन्यो भने चाहिँ अब के त्यो रकमलाई अर्कै रकम त गर्नुहुन्छ कि?
होइन, बन्न चाहिँ बन्छ, तर अब यही ठ्याक्कै नबने पनि अर्को कन्सेप्टमा बन्छ, बन्न चाहिँ बन्छ।
हजुर, बन्न चाहिँ बन्छ।
अर्को कन्सेप्ट अझै योभन्दा अझै राम्रो, छुट्टै युनिक टाइपको होइन।
हजुर
हामीले सबै कामहरू अलिकति पृथक तरिकाले गरिरहेका छौँ नि त होइन।
हजुर हजुर हजुर
त्यही भएर अझै योभन्दा त्यो राम्रो हुनु त सबै कुराहरू राम्रै छ। गेटको आफ्नै महत्त्व छ, टिकट घरको आफ्नै महत्त्व छ होइन, एसटिभीको आफ्नै महत्त्व छ, यो चाहिँ ढुङ्गाबाट टिपेको गमलाको आफ्नै महत्त्व छ।
हो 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 हो
यस्तै खालको अर्कै प्रिसियस चिजहरू चाहिँ हामी फेरि त्यो कन्सेप्ट बनाउँदैछौँ, त्यो चाहिँ तपाईँहरूलाई अपडेट गर्छौँ र त्यस पछाडि पनि तपाईँहरू तयार भइदिनु होला होइन।
हजुर हजुर
तपाईँलाई अवश्य मनपर्ने कुरै हामी लिएर आउँछौँ।
हजुर। दिदी, टिकट घर जोडिहाल्नुभयो तपाईँले।
हजुर
अस्ति त्यही भर्खरै 1 गते है, आज ठ्याक्कै एक हप्ता भयो दिदी है।
हजुर हजुर, शनिबारमा।
कति खुसी हुनुभयो त्यो दिदी, त्यो बेला चाहिँ यति धेरै भिजिटर आउनुभएको थियो नि। म त यहाँनिर यही टिकट घरमा उभिरहेको थिएँ है, तपाईँ त्यति बेला पर मैले नि भेटेको थिएँ है, तपाईँ त्यति बेला अचम्म मानेर हेरिराख्नु भएको थियो, कतिको खुसी हुनुभयो?
हजुर, मलाई त हामीले गरेको कामले यति चाँडै रिजल्ट ल्याउँछ भन्ने चाहिँ सम्झेको थिइनँ।
हजुर।
थोरै ठाउँ प्रवेश गेट बनिरहेछ होइन, सरकारलाई जिम्मा दिन बाँकी छ, दाताहरूले चाहिँ कति के अरे सहयोग गर्नुभयो भन्ने कुराहरू भन्न बाँकी छ। कामहरू एउटा गर्दै अर्को गर्दै धेरैभन्दा धेरै भइरहेको छ, हामीलाई पनि समय मिलाउन सकिरहेको छैन, कतिपय कुराहरू चाहिँ छुटिरहेछ होइन। दाताहरूलाई मैले चाहिँ मेरो तर्फकोहरूलाई चाहिँ एकदमै एक्सक्युज पनि मागिरहेको छु, अनि अलिकति कता कता भुल भयो भने माफ दिनु होला पनि भनिरहेका छौँ होइन। ढिलो पनि भइसकेको छ काम गर्दाखेरि, तपाईँहरूलाई पनि अहिले चाहिँ फेरि ढिलो भइरहेछ, तपाईँहरू खिच्नुहुने सञ्चारकर्मीहरूलाई पनि। अनि नो ड्रग्स कार्यक्रममा जानुपर्ने छ, मेयरका धेरैवटा हाम्रा चाहिँ मेयरको धेरैवटा अभियानहरू छन् होइन। हामी छोटो मिठो कुराकानी गरौँ, यहीलाई हामी फेरि भोलि पनि रिपिट गर्दैछौँ। हाम्रो यो ठुलो अभियान छ, अघि मैले दिपेशलाई भनिसकेको छु। सामान्य लाग्छ यो फुलको गमला श्रम संस्कृति पार्कको प्रवेशद्वार होइन को साइडमा चाहिँ अझै यो बाटोको छेउछाउलाई चाहिँ अझै सुन्दरता थपोस् भन्ने हिसाबले चाहिँ हामीले गमलाहरू पनि राख्ने योजना बनायौँ। रोजन, राम, म भएर चाहिँ योजना बनायौँ। गमला कस्तो राख्ने भन्दाखेरि यसरी चाहिँ अब अहिले चाहिँ देखाउन सकिन्छ। अस्ति चाहिँ हामीले मौखिक रूपमा भनिसकेका छौँ होइन। हामीले धेरैजना दाताहरू, हामीले जब यसको चाहिँ स्किम पब्लिक गर्ने बित्तिकै धेरैजना दाताहरू आउनुभयो, त्यो भएकोले गर्दाखेरि कता कता हामीले नामहरू खोज्नुपर्ने अवस्था पनि भइरहेछ, तर पनि छुट्दैन। अब अहिले चाहिँ केही दाताहरूको नाम चाहिँ म सरर पढ्छु, तर राम सरको पनि छ, उहाँले पनि ल्याउनु भएको छ, उहाँले आफै भन्नुहुन्छ होइन। अहिले मैले चाहिँ अब यो प्राथमिकतामा आज चाहिँ अस्ति उहाँहरूको नामहरू चाहिँ बाँकीको चाहिँ पढिसकेको छु मैले, उहाँहरूको पनि एकछिनमा चाहिँ पढ्नेछु, मलाई पनि हतारै भइरहेछ। आज चाहिँ दाताहरू, यो फुलको गमला दिने दाताहरू को नाम चाहिँ मेरो तर्फबाट है, हामीले रोजनले, रामले, मैले चाहिँ यो चाहिँ सहयोगहरू सङ्कलन उहाँले उहाँको तर्फबाट गरिराख्नु भएको छ। मेरो तर्फबाट आउने दाताहरू चाहिँ ममा आइराख्नु भएको छ होइन। र रोजनकोमा पनि धेरैजना हुनुहुन्छ। रोजनजीको चाहिँ उहाँले आफै भन्नुहुन्छ को को दाताहरू हुनुहुन्छ उहाँलाई थाहा छ, र राम सरले अहिलेसम्म जोड्नुहुन्छ। र मसँग भएका दाताहरू चाहिँ मसँग जोडिएर चाहिँ यो अभियानमा जोडिनु भएको दाताहरूको नाम चाहिँ छ फादर सुखबहादुर पारघरी खजुम लिम्बू। उहाँहरूको धेरै लामो डिटेल्स थियो, हामी मजाले अर्को एपिसोडमा चाहिँ लेखेरै ल्याउँछौँ होइन, टाइप गरेर ल्याउँछौँ। उहाँको सम्झनामा चाहिँ CPL 2115 1435 XGTR छोरा दिलीप पारघरी धनकुटा, यो चाहिँ तानखुवा हो। मलाई चाहिँ धनकुटा माथि तेह्रथुमतिरको चाहिँ भन्ने बित्तिकै सबै नामहरू आउँछ, ठाउँहरूको नाम। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ बुवाको सम्झनामा स्मृतिमा एउटा गमला स्पोन्सर गर्नुभएको छ। यो चाहिँ हाम्रो एमटिभी अनलाइनका सञ्चालक भैरव आङ्लाको मार्फतबाट आएको हो। डिटेल्सहरू हामीले सबै उहाँहरूले दिनुभएको बिस्तारै लेखेर ल्याउँछौँ। अहिले चाहिँ हामीले सर्ट एन्ड स्विट होइन गर्न गइरहेछौँ। र यसरी अर्को दाता हुनुहुन्छ स्मृतिमा राम राई। म उसलाई भन्छ सानो भनेर उसलाई सरी है, अब सानो भनेर चाहिँ त्यो अन्डरस्टिमेट गरेको चाहिँ होइन। राम राई हुनुहुन्छ भोजपुर। पटक पटक भाइको नाम चाहिँ मलाई उच्चारण गरिराख्न मन लाग्छ। सानो उमेरको भए पनि जिम्मेवारी ठुलो, जिम्मेवारी बोध गर्ने व्यक्ति भोजपुरको राम अहिले युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मेयर साहबको सबै अभियानमा कहीँ पनि छुटेको छैन सहयोग गर्नलाई। अनि यो गमला पनि मन पर्यो अरे भनेर चाहिँ भाइले चाहिँ म बिहान उठ्दाखेरि भाइलाई चाहिँ मेरो अकाउन्ट नम्बर थाहा छ, म त बिहान उठ्दाखेरि चाहिँ दुईवटा गमलाको पैसा चाहिँ डिपोजिट गरिसकेर त्यो रिसिप्ट आउँदाखेरि मात्रै थाहा पाएँ मैले होइन। त्यस्तो सहज पनि बनिदिनुपर्छ कहिलेकाहीँ दाताहरूले होइन। उहाँले चाहिँ स्मृतिमा भनेर भन्नुभएको छ, घरको फुपा मुमा स्वर्गीय कुलबहादुर राई, श्रीमती रतनमाया राई भोजपुर भन्नुभएको छ होइन घरको। अनि सौजन्य राम राई भोजपुर युके भइहाल्नुभयो। अनि स्मृतिमा कति राम्रो काम मिलाएर गर्नुहुन्छ क्या भाइले चाहिँ। अनि घरको लागि गर्नुहुन्छ, घरको बुवा आमा फुपू मुमा भन्नुहुन्छ, मावलीको लागि गर्नुहुन्छ। र यसरी नै स्मृतिमा मावलको फुपा मुमा स्वर्गीय श्री गजुरमान राई, श्रीमती रतन कुमारी राई भोजपुर भनेर चाहिँ भन्नुभएको छ। अब उहाँको नाम पढिहालेँ, सौजन्यकर्ता नाति राम राई भोजपुर हाल युके होइन। भाइले चाहिँ यहाँ के अरे एसटिभी रोज गार्डनमा पनि के अरे सौजन्य गर्नुभएको थियो। त्यहाँनिर चाहिँ शिलालेखमा नाम देखिनँ मैले भनेर हिजो अस्ति मलाई दिदी भनेर चाहिँ जिज्ञासा राख्न पाइन्छ होइन भनिराख्नु भएको थियो। तर उहाँ कतिपय ढिलो आउनेहरूको चाहिँ फेरि शिलालेखहरू बन्दैछ होइन। त्यो चाहिँ एउटा डेडलाइन तोकेको थियो र छिटो छिटो गर्नु पर्थ्यो, त्यो पनि चाँडै आउँछ। भाइलाई मैले भिडियो मार्फत भने। र यसै गरी स्वर्गीय बुबा आमा श्री कालीहाङ मादेन, स्वर्गीय नरकुमारी वनेम मादेनको सम्झनामा सौजन्यकर्ता हुनुहुन्छ आशा मादेन फेम्बु र काजीमान फेम्बु। अनि नातिनीहरू आयुष फेम्बु र आतिश फेम्बु हुनुहुन्छ। फेम्बु भन्ने बित्तिकै ताप्लेजुङको उहाँहरू होइन। लिम्बू कम्युनिटीको चाहिँ कुन थरको व्यक्तिहरू चाहिँ कुन ठाउँमा बस्छन् भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। थर भन्ने बित्तिकै जस्तै म सिंह भएँ, म तेह्रथुममा हुन्छ भने जस्तै। अनि अहिले उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र उहाँहरूको अघि भनिसकेँ मैले श्री कालीहाङ मादेन र नरकुमारी वनेम मादेनको सम्झनामा। र अर्को दाता हुनुहुन्छ स्वर्गीय बुबा आमा श्री सिंहवीर फेम्बु र श्रीमती मनरानी नुगो लिम्बूको सम्झनामा भन्नुभएको छ। सौजन्य छोरा बुहारी पूर्णबहादुर लिम्बू, गुण लक्ष्मी तुम्बाहाम्पे फेम्बु, कर्णबहादुर फेम्बु, फुलमाया अन्छङ्बो, सौजन्यकर्ता काजीमान फेम्बु, आशा मादेन, नेत्रबहादुर फेम्बु, पुनम मादेन, फक्ताङलुङ पाँचथरको भनेर पाँचथरको भन्नुभएको छ उहाँहरूले चाहिँ होइन। र उहाँहरूको पनि दुईवटा हो यो परिवारमा दुईजनाले 60,000 गर्नुभएको छ दुईवटा गमलाको होइन। यसै गरी माथि राम राईले पनि घरको र मावलको चाहिँ फुपा मुमा गरेर 60,000 गर्नुभएको छ। सबै डिटेल्सहरू आउँछ। र अब अहिले मैले अस्ति अरू पनि पढिसकेको छु र राम सरले पनि मलाई दुईवटा दाताको सहयोग चाहिँ बुझाउनु भएको छ। उहाँहरूको नाम चाहिँ मैले एकदमै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ आयोजना गर्ने हुँदाखेरि म त्यता एकदमै बढी इङ्गेज भएँ। त्यसले गर्दाखेरि नाम लेख्न छुटेछ, त्यसको लागि एक्सक्युज मागेँ। हामी नाम खोज्न सक्छौँ, हाम्रो अघिल्लो भिडियोहरूमा छ।
छ भिडियोमा छ त्यो।
त्यसको लागि चाहिँ राम सरले भनिदिनु न दुईजना कहाँबाट हुनुहुन्थ्यो।
उहाँ चाहिँ धरानकै हो, धरान 10, धरान 19, धरान 19बाट हो। के चामलिङ हुनुहुन्छ हौ?
नै हुनुहुन्छ
चामलिङ राई हुनुहुन्छ कि। मैले बेसी अब त्यो भिडियोमा खोज्दा थाहा हुन्छ, किनभने त्यो छँदै नै छ होइन।
भिडियोमा खोजेर
हाम्रो रोजनजीले पनि त्यहाँ त्यो डिटेलहरू निकाल्नु हुँदैछ। हामी भिडियोमा खोजेर उहाँहरूको त्यो अर्कोमा हामी त्यो, किनभने हामीले वाचन गरिसकेका छौँ होइन।
अर्कोमा
दुईवटा गमलाको हो त्यो, हामी फेरि अर्को लटमा हामी को कसको हो भनेर अनि यो भइसकेपछि, यो कम्प्लिट भइसकेपछि हामी कम्प्लिट गरेर उहाँहरूको शिलालेख राखे पछाडि होइन फेरि हामी गर्छौँ नि त यो कार्यक्रम त होइन।
हो गर्छौँ यो अहिले।
यो चाहिँ अब छुटेकोहरूको कतिपय अब हामीले डोनेसन ल्याएको हुन्छौँ हतार हतार, अघि भनिहाल्नुभयो मिना सिंहजीले। अब योभन्दा अर्को काम चाहिँ हाम्रो बढी प्रायोरिटी भएको कारणले त्यता सबै हामी लाग्यौँ होइन, हाम्रो एफोर्ट चाहिँ त्यता गयो। त्यो पछि त्यो बिचबिचमा आउँथ्यो नि यसको लागि, झाँक्रीदहको लागि, गेटको लागि भनेर, अनि लिएर राखो, थपक थपक राखो, थाहा छ लिएको होइन। किनभने सबै अब हामीले त मिडियामा यो कुरो सबै भनेको छौँ, रेकर्डेड छ नि त। अनि हामीले बिर्सिहाल्यौँ भने त्यहाँबाट हामी निकाल्न सक्छौँ। र कतिवटा भन्ने चाहिँ थाहा छ, गमला हामीले यहाँ बुक गऱ्यौँ होइन, हामीलाई क्यास दिइसक्नु भएर। त्यो भएर अहिले थुप्रै हुनुहुन्छ यो माथिल्लोपट्टि श्रम पार्कको जुन लागि यो बेन्चको लागि नि थुप्रै हुनुहुन्छ युकेमा। पैसा कहिले पठाइदिनु, एकाउन्ट नम्बर दिनु कि दिनु भन्नुहुन्छ, पैसा लिएर के अनि यहाँ काम सुरु भएको छैन होइन, पर्खिनुहोस् तपाईँको बुक भएको छ भनेर भन्दा फेरि फोन गर्नुहुन्छ।
भएको छैन।
अब किन लिमिटेड हुन्छ, अब बा हुँदैन कि भन्ने क्या उहाँहरूलाई चाहिँ नि, फेरि फोन गर्नुहुन्छ अनि कहिले पठाउँ भन्नुहोस् है भनेर, हुन्छ हामी तपाईँलाई एकदम भनिन्छ कि। अनि यस्तो हुन्छ क्या, अब पैसा लिएर यहाँ काम गरिहाल्नु पर्यो भने चाहिँ मजा आउँछ नि, अनि राखिराख्नु पनि राम्रो होइन नि त। अनि के भयो कसो भयो होइन, त्यहाँदेखि धेरै समय भएपछि अब बिर्सिनु पनि सक्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ त्यसरी होल्ड गरेर काम भएको पैसाहरू मात्रै हामी लिँदै होइन तुरुन्त काम गर्दैछौँ। त्यो भएको हुनाले तपाईँको दुईजनाको छुट्याएको छ होइन, हामी त्यो जसरी निकाल्छौँ। गमला त बनि नै सकेको छ होइन, नाम तर त्यहाँ अब शिलामा नाम राख्नुपर्ने भएको हुनाले होइन, त्यसको लागि यदि यो भिडियो हेरिराख्नु भएको छ भने हामीले सम्पर्क गरिदिनु भयो अझ बेटर हुन्छ होइन।
अझ सजिलो हुन्छ त्यसको
चामलिङ हुनुहुन्छ दुईवटा, त्यो भएको कारणले गर्दाखेरि हामी उहाँहरूको चाँडै नै खोजेर यो शिलालेख पनि राख्छौँ हामी।
संशोधितहरू हामी सार्वजनिक गर्नेछौँ।
अनि यो सार्वजनिक गरेर यो अब सांस्कृतिक पार्कको मुख्य प्रवेशद्वार पनि अब हस्तान्तरण गर्ने तयारीमा छ कि, त्यो भएर यो सक्ने भनेर नै यो हतार हो र अरू कामहरू पनि भइरहेछ।
त्यही तयारी छ र सर, हतार गर्ने।
त्यो अब यसलाई लामो समय राख्नुहुन्न किनकि बनि नै सकेको छ, अब इन्कम जेनेरेट गर्नु थालिसकेको छ होइन, ट्याक्स होइन, ट्याक्स इन्कम है, ट्याक्स जेनेरेट गर्नु थालिसकेको छ।
यहाँ हेर्नु त, यस्तरी
त्यो भएको हुनाले अब हामीले चाँडो यसलाई होइन आधिकारिक रूपमै अब नगरकै है भनेर हुँदा होइन भन्दा पनि अहिले नगरले होइन ट्याक्स त जेनेरेट गरिरहेछ होइन, र पनि हाम्रो उसबाट चाहिँ दायित्वबाट चाहिँ हामी अलिकति हामीलाई निन्द्रा लाग्थ्यो भन्ने यहाँ निन्द्रै नलाग्ने स्थिति भइसक्यो, थुप्रै छ।
चाँडोभन्दा चाँडो, नत्र भने 12 बजीसम्म निद्रा लाग्दैन भइसक्यो
अनि त्यो काम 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 भएपछि नि अनि अलिकति तनाव मुक्त भइयो भने अलिकति अरू पछि फेरि केही समय रेस्ट गरेर अरू काम पनि गर्न सकिन्छ भन्ने हो।
गर्नुहुन्छ। अनि फेरि म जोडिहाल्छु, तपाईँहरूलाई पनि हतार छ। मेरो तर्फबाट आएको चाहिँ किनभनेदेखि मलाई देख्नुहुन्छ नि त दाताहरूले, त्यो भएकोले म अर्को पनि दुई तिनवटा नाम चाहिँ सर र मिना सिंहको माध्यमबाट चाहिँ कतिवटा गमला को को व्यक्ति हुनुहुँदो रहेछ भन्नको लागि अघि भनिहालेँ। अब अर्कोजना चाहिँ हुनुहुन्छ के अरे पदमबहादुर गुरुङ, कुन्तीमाया गुरुङ, उहाँहरूले एउटा के अरे गमला स्पोन्सर गरिसक्नु भएको छ। यो सेकेन्ड नम्बर हो उहाँको होइन। उहाँको फ्यामिली डिटेल्स छ, ललित गुरुङ, किशोर गुरुङ होइन, उहाँ चाहिँ श्रीमान श्रीमती भनेर दिँदै गरेका छौँ। मोहन गुरुङ, हेमा गुरुङ, होमा गुरुङ, बबिता गुरुङ, लक्ष्य गुरुङ, कविता गुरुङ, उदिम राई, अनि अरुणा राई, रामु गुरुङ, एड्रेस खोटाङ दिक्तेल, धरान 8 साम्पाङ चोक भन्नुभएको छ होइन। अनि अब यहाँ हामीलाई चाहिँ दाताहरूले सहयोग गर्नु भएन भने चाहिँ हाम्रो यो कुनै पनि यो विकासहरू बन्नै बन्दैन होइन। मेयर हर्क साम्पाङ आफै म एक्लै केही पनि होइन र हामी पनि होइनौँ। तपाईँहरू नभएको खण्डमा चाहिँ अब एउटा दुईवटा मात्रै छ नाम यहाँ के अरे अलिकति जिगज्याग भएको छ, कस्तो चाहिँ अनटाइडी टाइपको देखिने, व्यावहारिक कस्तो देखिन्छ होला र देखि सरी, त्यसको लागि चाहिँ काम गर्दाखेरि यस्तो हुन्छ। हामी सबै व्यवस्थित गरेर ल्याउँछौँ यो हस्तान्तरण गर्ने दिनमा चाहिँ होइन। अनि अस्ति पनि पढिसकेँ मैले, स्वर्गीय इन्द्रराज सिंह लिम्बू र स्वर्गीय रणवती कुमारपे लिम्बूको स्मृतिमा चाहिँ नातिनी ज्वाइँ श्री गणेश माङदेन लिम्बू र ऋतु सिंहको तर्फबाट पनि सौजन्य भएको छ। त्यो चाहिँ यो माथिको गेटकै हो होइन, हामीले अस्ति भनेको थियौँ, त्यही भएर मैले धेरै भनिनँ। अनि राजकुमारी लिम्बूको भइसकेको छ होइन। अब एउटै मात्र नाम छ, स्वर्गीय छोरा क्रान्ति माङदेन, जन्ममिति 1992 अनि 12/29, स्वर्गीय चाहिँ 2011 5/26, बाजे विश्वसागर माङदेन, बाबा उपेन्द्र माङदेन, आमा चन्द्रकला वनेम माङदेन भनेर चाहिँ मनिता लिम्बू दिदीले चाहिँ भाइको स्मृतिको लागि भनेर चाहिँ बिहानै आइराख्नु चाहिँ एकदम भावुक हुनुहुन्थ्यो। उहाँले अनुहार पनि नदेखाइ जानुभयो, मास्क नखोलिकन भावुक पनि हुनुहुन्थ्यो भाइको सम्झनामा भनेर। यतिजना व्यक्तिहरू यो भिडियोहरूमा पढेका सुनाएका नामहरू चाहिँ मिना सिंहक मार्फत चाहिँ यो गमलाको लागि जोडिनु भएको छ। राम सरलाई मैले किन यहाँ अगाडि राखेको भन्दाखेरि उहाँले दुईजना दाताको चाहिँ स्पोन्सर मलाई दिइसक्नु भएकोले गर्दाखेरि साक्षीको रूपमा राखेको हो र साक्षी भन्नु पनि पर्दैन त्यति साह्रै त, तर पनि होइन काममा इमान्दारी त पक्का हुनैपर्छ। त्यही भएर अब हामीले यो प्रवेश गेट पनि चाँडोभन्दा चाँडो हस्तान्तरण गर्दैछौँ। मेरो साहबले पनि सोधिराख्नु भएको थियो, कोअर्डिनेटर यहीँसँगै हुनुहुन्छ, उहाँको जिम्मेवारी होइन, उहाँको दायित्व अब अलिक बढेको छ कसरी गर्ने भन्ने कुरामा। म चाहिँ सह कोअर्डिनेटर भएकोले अलिक सजिलो छ होइन, अनि ठग्न पनि पाइन्छ। त्यसो भन्दै तपाईँलाई पनि हतार भयो, हामी अर्को एपिसोडै भनौँ, त्यसमा चाहिँ सबै डिटेल्स तपाईँहरूको लेखेर ल्याएर तपाईँहरूमा आज अपडेट गर्नेछौँ भन्दै म चाहिँ सेवा।